अग्नि खबर नेपाल। दर्शकवृन्द, ईश्वर पोखरेल र भानुभक्त ढकाल विरुद्ध अख्तियारमा उजुरी परेको छ। चीनबाट स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। नोभेल कोरोना भाइरस कोभिड-19 भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आवश्यक सामग्री खरिदमा भ्रष्टाचार भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बिहिबार उजुरी दिएका हुन्। उजुरीमा उपप्रधानमन्त्री तथा कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल, मन्त्रालयका सचिव यादव प्रसाद कोइराला तथा सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठ र ठेक्का लिने ओम्नी बिजनेस कार्पेट इन्टरनेसनल प्रालीका सञ्चालकहरूलाई विपक्षी बनाइएको छ। ओम्नी समूहसँग सामान खरिदका लागि भएको सम्झौता बुधबार खारेज भइसकेको छ। ओम्नीसँग सरकारले 1 अर्ब भन्दा बढी मूल्यको सामान ल्याउने सम्झौता गरेको थियो। 10% सामान आइसकेपछि सम्झौता खारेज गरेर सरकारले G2G मार्फत सामान खरिद गर्ने बताएको छ।
एकताबद्ध भएर लागिरहनुभएका म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कोरोना भाइरस विरुद्धको यो लडाईँमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको निर्देशनमा हामीहरू क्रियाशील छौँ र उहाँको निर्देशनमा हाम्रो यो क्रियाशील शक्ति यसमा विजय प्राप्त गर्न सफल हुनेछ। यो उच्चस्तरीय समन्वय समितिको तर्फबाट जे निर्णयहरू भएका छन्, जे योजनाहरू अगाडि सारिएका छन्, त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा सबैको साथ सहयोग हामीले पाइरहेका छौँ। यस सिलसिलामा म सबैभन्दा पहिले चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूले जुन एउटा जोखिम मोल लिएर पनि सङ्क्रमित र सम्भावित सङ्क्रमितहरूको उपचार गर्ने, जाँच गर्ने काममा भूमिका खेल्नुभएको छ, म उहाँको प्रशंसा गर्न चाहन्छु। र यस्तै हाम्रा सुरक्षाकर्मीहरू जसले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, उहाँहरूलाई पनि म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सञ्चार क्षेत्रमा क्रियाशील रहनुभएका साथीहरू जसले सही सही समाचार सम्प्रेषण गर्ने काममा योगदान पुर्याउनु भएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस सिलसिलामा म के आग्रह गर्दछु भने सही समाचार जनतालाई सम्प्रेषण गरेर यति बेलाको गम्भीर परिस्थितिलाई गम्भीरताका साथ बोध गर्नको लागि सहयोग पुर्याउने हिसाबले तपाईहरूको भूमिका आवश्यक छ। सम्पूर्ण सञ्चारकर्मी साथीहरूले त्यस दिशामा ध्यान दिनुपर्ने जरुरी छ। यति बेला जनताहरू जुन समस्यामा परिरहेका छन् त्यसमा हाम्रा प्रदेश तहका सरकारहरू, स्थानीय तहका सरकार सबैले मिलेर र त्यहाँका स्थानीय प्रशासन, सुरक्षा निकायका पदाधिकारीहरूसित समन्वयात्मक ढङ्गले कामहरूलाई अगाडि बढाउनु पर्छ। यो लडाईँ कुनै केन्द्रीय सरकार वा राज्यको तर्फबाट घोषणा गरिएको मात्रै लडाईँ होइन, यो आम जनताले एकताबद्ध भएर मिलेर लड्नुपर्ने लडाईँ हो। यो लडाईँ यस्तो लडाईँ हो जो सभ्यताको विरुद्धमा, समृद्धिको विरुद्धमा र अहिलेसम्म मानव जातिको जुन उत्थान र विकास भएको छ त्यसको विरुद्धमा देखा परेको यो सङ्क्रमणको विरुद्धको लडाईँ हो। यसमा सम्पूर्ण जनताको एकता जरुरी छ। हामी एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। म यस उद्देश्यका लागि सबै दाजुभाइ दिदीबहिनीहरूलाई, विभिन्न सङ्गठनमा आबद्ध रहनुभएका सबै महानुभावहरूलाई, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि साथीहरूलाई, नेताजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीहरू हाम्रा व्यवहारहरूलाई व्यवस्थित बनाएर अहिलेको चुनौतीलाई सामना गर्ने हिसाबले हाम्रा व्यवहारहरूलाई अलिकति परिमार्जित गरेर हामी यो सङ्क्रमणको विरुद्धमा जुझ्न सक्छौँ, जित्न सक्छौँ र सभ्यता र संस्कृतिको रक्षा गर्न सक्छौँ। यस दिशामा हामीहरू सबै अगाडि बढौँ। यति बेला नेपाल सरकारद्वारा गठन गरिएको यो सङ्क्रमणको रोकथामका लागि गठन गरिएको उच्चस्तरीय समन्वय समिति क्रियाशील छ र यसले सबै ठाउँको आवश्यकतालाई पुरा गर्ने हिसाबले सामग्रीहरू, स्वास्थ्य सामग्री।